हेलो गाइस, नमस्ते। सेवारो जोजो लप्पा जे जे भन्नु छ हो। Welcome back to Lama Gurung channel. So आज हामी चाहिँ धेरै दिनपछि दिदीको घरमा जाने भनेर प्लानिङ बनाइरहेको थिएँ, तर अब घाम पानीको असरले गर्दाखेरि आजसम्म त्यो दिन आएन। तर फाइनली आज त्यो दिन आइपुग्यो होइन। जो हामी चाहिँ अब जानु लागेको, नानीहरू रेडी गर्दैछ है। मेरो बुढी चाहिँ यहाँ नानीलाई रेडी गर्दैछ, ऊ टिका लगाइदिएको, टिका दलेर कहाँ पुऱ्यायो पुऱ्यायो। बेबी हेर्दै त ल्यो, खै हेरिदिनुहोस्।
हेर
गुड।
मैला परिरहेको छ।
यहाँ दिदी, उता आमा, ऊ छोरी पनि जाने अरे, छोरी पनि रेडी भइसक्यो। छोरीलाई चाहिँ भोक लागिरहेछ, त्यही भएर खाना खाएर मात्रै जाने अरे।
हाम्रो ट्विन्स बेबी हो नि त,
सो हेर्दै गर्नु होला, हाम्रो जर्नीको पार्ट बन्नु होला, अन्त इन्जोय गर्नु होला। सकेसम्म आजको भ्लग चाहिँ म सुट गर्ने कोसिस गर्छु, किनभने बुढी धेरै बिजी हुन्छ, किनभने दुई दुईवटा नानी हामीसँग जाँदैछौँ, त्यही भएर अलिकति प्रब्लम हुन्छ भनेर आजको भ्लग चाहिँ म सुट गर्छु।
सुट गर्छ अरे।
त्यो के भन्छ, मलाई त्यति क्यामेराको एङ्गलहरू मिलाउनु या बनाउनु त आउँदैन, त्यही पनि हेरिदिनु होला तपाईँहरूलाई।
छ्या सानो अहिले म उठ्छ।
Thank you. जाऊ काका, जाऊ काका, जाऊ। फोन यहीँ दिनु, फोन यहाँ दिनु, फोन चलाउनु हुँदैन छोटो मान्छे।
बाहिर अनुज चाहिँ अगाडि बस्नुभयो, हामी चाहिँ पछाडि आमा, छोरी, हेलो छोरी, अन्त यता भान्जी हो, यता दिदी।
बाफ्रे फ्याँकी पो दिन्छु बमले त।
हामी चाहिँ जाँदैछौँ आज दिदीको घर।
म त त्यो पथरीमै देखेको साग, सिम साग
यो के हो? यो के हो?
लाभा कि के भन्छ हौ,
ए दोकानमा। सो गाइस हामी चाहिँ अब आइपुग्यौँ दिदीहरूको घर हो।
होइन
यहाँदेखि चाहिँ कतै पनि टाढो छैन।
पनि होइन छ होला।
सो साथीहरू हामी चाहिँ दिदीहरूको घर आइपुग्यौँ हो। गाडी चाहिँ हामीले यतै मेन रोडकै साइडमा राख्यौँ, किनभने त्यहाँभित्र अलिक गाडी छिर्न साह्रो पर्छ नि त। सो गाडी चाहिँ यहीँ राखेर गएको। मिठाईहरू लगिदिएको भान्जा भान्जीलाई। यो चाहिँ
हाम्रो पुड्के भान्जाको लागि
नानीहरूको लागि पानीको बोतल भाइले बाबु बोकिरहनु भएको छ भाइले। आमा अगाडि जानुभयो। घाम चाहिँ यस्तो डर लाग्दैछ कि साथीहरू।
के भयो? पिङ पिङ सल्लाह उठिहालेको चाहिँ।
भेना नि आइपुग्नु भएछ। नमस्ते गरिदेऊ पाजुलाई, नमस्ते गरिदेऊ।
पर्दैन नि
खोइ आर्यन चाहिँ भेना?
आज उहाँ दोकानमा गएछ भने
ए पाजु भन न। बहिनी त सुतिरहेको हेर्नु। नमस्ते दिदी। दिदी यता चाहिँ हाम्रो अनुजको कान्छी दिदी आउनु भएन। लुते भएको छैन, बेसी चकचक गरेन नि। खै मुस्कान चाहिँ?
सबै दुईजना दोकानमै गएछ काका दोकान।
ए भान्जा भान्जी चाहिँ दोकान गएको रहेछ। यहाँनिर चाहिँ ऊ दुईजना नाता नातिना निनीको घरमा आउनुभएको। ठुलो गेस्ट यहाँ छ निनीको घरमा आउने। अनि यहाँ चाहिँ
लड्छ बेटी।
आमा चिया टकटकै बसिरहेछ।
बाफ्रे चाहिँ।
ए दादालाई
माया नानी, माया गरिदेऊ नानी, नमस्ते गरिदेऊ न।
गरिदियो
नमस्ते, खै नमस्ते गर्दै नमस्ते गरिदिनुहोस्।
यो भयो नमस्ते।
अजिलाई ढोक गर, अजिलाई ढोक गर।
ल हिँड्यो है, ओर्ल्यो अब लो
दुईजना हिँड्ने अरे। यहाँ हाम्रो ट्विन्स बेबीहरू चाहिँ हिँड्ने अरे। जाऊ त उता जाऊ।
हिँड्यो हुन्छ, छोडिदे, यता आउँछ, यता आउँछ, लु ओर्लिसकेको
दुईजनाले हत्तो दिलबाट लड्छ लड्छ। लक्ष्मी आऊ यहाँ।
आइज त।
आए लक्ष्मी, लक्ष्मी चाहिँ 3 दिन भयो आज हिँडेको। लक्ष्मी मजाले हिँडेको, ऊ आफै चढ्ने अरे चाहिँ।
आफै चढिहाल्छ चाहिँ अब ल्याइदिने पो बेला भएछ कुर्सी।
भोग्नुपर्छ।
भान्जा यता चाहिँ
के भयो अरे फोनको बारेमा के बताए अरे गाडीको बारेमा?
मलाई ढोक्नुपर्छ है।
भाइ आउँदा भान्जा, तिम्रो नाम के हो? नियतिले सोधिरहेको थिएँ, याद आउँदैन नियतिको?
यहाँ आउन भारी, यहाँ आउन। ए फाइट हुँदैछ फुचाफुचीहरू दुईटामा। ए यस्तो छन् ल हेर। ए
पानीको लागि तान्ना त नि।
यहाँ चाहिँ दुईजना फुचाफुची बिचमा पानीको लडाइँ जारी छ।
उसले उता
ला लक्ष्मी खै,
दादा झर्छ,
त्यसले दाँतले टोक्यो अब दिँदैन,
यहाँबाट गर न बहिनी।
छोडेकै छैन उसले पानी दिन्छ।
त्यसले दाँतले टोक्यो अब दिँदैन।
ल उसलाई सिधा छ कपाल। ओ उसले ठोकिरहेछ दाँतले, अनि
भाइ देऊ पानी, बहिनीलाई देऊ, बहिनीलाई, बहिनीलाई देऊ।
ओ पुरै दाँतमा झुन्डाइरहेछ अनि खोलेकै छैन उसले, दाँत खोलेकै छैन, नगर न।
त्यही भएर दुईवटा लगाइदिनुपर्छ के। बहिनीलाई दिनु नि आमा, खानु मन लाग्यो होला बिचरा।
ल गयो लेखे त बहिनीलाई दियो।
मेरो चाहिँ मेरो भान्जाले चाहिँ मलाई हेल्प गरिरहेको छ। उसले चाहिँ टमाटर धुँदैछ, लोकल टमाटर आफै धुने अरे नि त। लु धो अन्त हाल ल त्यहाँनिर। आर्यनले मलाई पुरा सघाउँछ नि त भान्जाले है आर्यन। साथीहरू यहाँनिर चाहिँ चिकन पकाउँदैछु म चाहिँ दिदीहरूकोमा। दिदी चाहिँ यतापट्टि खाना बनाउनु हुँदैछ ग्यासमा। सो यहाँ चाहिँ पाक्दैछ, मैले केही लगाएको छुइनँ, हल्दी मात्रै लगाएको हो। यहाँ चाहिँ एकछिन यतिकै भुट्छु अनि मात्रै मसलाहरू हाल्छु। साथीहरू यहाँनिर चाहिँ चिकन पाक्न लाग्यो। यहाँनिर चाहिँ मेरो चिकन पाक्न लाग्यो। अब चाहिँ टमाटर हालिदिने साथीहरू हो। यहाँनिर चाहिँ भान्जाले लगाउने अरे, ओ आफै पकाउने अरे, भान्जा मलाई हेल्प गर्न आएको अरे होइन। अब माइजूको घर आउने होइन, माइजूलाई हेल्प गर्नु कहिले आउने मामा घर? हँ कहिले आउने भन न। पहिला मेरो फर्स्ट भिडियोमा आर्यनसँगै मैले भिडियो बनाएको थिएँ कि, आर्यनले खाना बनाएको। मेरो भान्जा चाहिँ यत्रो भएको छ है, ऊ पहिलाको सानो भान्जा थियो, अहिले यत्रो भयो। फेरि आउनु ल आर्यन, तिमी र म खाना बनाउनु पर्छ हो। यसलाई चाहिँ यसरी छोपिदिन्छु कि, यसलाई चाहिँ यसरी छोपिदियो भने चाहिँ फ्यात्त पाक्छ नि त। अन्त अब चाहिँ यसलाई छोपिदिने हो। साथीहरू हामी चाहिँ सानो दिदीहरूकोबाट खाना खाइकन निस्केको हो। अब चाहिँ हामी ठुलो दिदीको घर गएको हो।
अनि राधा घर यतै हो त।
यता चाहिँ हाम्रो दिदीको घर जाने बाटो हो।
यहाँ कस्तो घारी थियो नि, डर लाग्दो पटेल घारी थियो यहाँ।
हाम्रो दिदीहरू चाहिँ धेरै टाढो टाढो बिहा हुनुभएको छैन नि त। हाम्रो घरदेखिको 25-30 मिनट्स लाग्छ दिदीहरूको घर आइपुग्नु हो। अन्त सानो दिदी र ठुलो दिदीको घर पनि नजिक नजिक हो क्या साथीहरू। सो त्यही भनेर हामी चाहिँ दुईजना दिदीको घर जाँदैछु हो।
यो नि बाँस मास्नु पर्छ।
भर्खरै त घर माटो हालेको
ए यस्तो छ है यहाँको गाउँ चाहिँ। के पो अरे आमा यो गाउँको नाम?
यो गारुवा
गारु बस्ती। यो चाहिँ गारु बस्ती अरे आसामको।
बहिनीको घर चाहिँ कान्छी बहिनीको चाहिँ अमर बाख्रा मे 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 ओ
यता चाहिँ हाम्रो भेना अनि यता चाहिँ हाम्रो ठुलो दिदी। ठुलो दिदी चाहिँ त्यहाँ हुनुहुन्छ। ओ लक्ष्मी, निनीको घरमा बाख्रा हेर्न आएको उनीहरू चाहिँ। आऊ आऊ आऊ, एउटा उपर आऊ। निनीको घरमा आएर बाख्रा ऊ हेर ऊ भाइ हो, गाई म्याक्की म्या भन्दै हिँड्यो। ल आऊ आऊ आऊ,
ठुलो चाहिएको उसलाई हेर न।
दुईजनालाई एक एकवटा बाख्रा लु। खालि गाई बाख्रा हेर्नु मात्रै खोज्छ नि त। उठा उठा नानी उठा, केही हेर्नु मान्दैन, खालि बाख्रा गाई। लक्ष्मीलाई खेदाउँथ्यो ल ल ल निनीको घरमा ल भाइ कस्तो लडाएको बहिनीलाई।
ठुलो चाहिन्छ उसलाई,
हान्दैन दिदी, हान्दैन होला नि। ऊ लक्ष्मी पनि जाँदैछ है।
मान्दैन।
आऊ है भाइ आऊ है, अब तिमीलाई हान्छ ऊ। ल लक्ष्मी यता हो, गाईले हान्छ होला है।
उसलाई गाई भएको ठाउँ जान्छु त लक्ष्मी।
गाई यता बाख्रा छ कि
गाईले हान्दैन।
दिदीको घरमा आएर बाख्रा हेर्ने हो खालि।
सुपारी बगान चाहिँ हेरिहाल्ने। आसाममा प्रायः जस्तो सुपारी बगान चाहिँ पुरै हुन्छ क्या प्रायःको गाउँतिरै। सो यहाँ पनि त्यस्तै हो। यहाँनिर चाहिँ सानो सानो बिरुवा लाउनु भइरहेको रहेछ सुपारीको। अन्त यसलाई चाहिँ फेरि अर्को जग्गामा सारेर चाहिँ यस्तो हुन्छ हो। सो साथीहरू हामी चाहिँ खाजासाजा खाइसक्यौँ यहाँ पनि हो, पर खाना खाइकन आएको सानोदिदीको पनि। अब चाहिँ हामी घर जाने। सो साथीहरू हामी चाहिँ ठुलो दिदीकोबाट चाहिँ घरतर्फ लाग्दैछौँ। यता चाहिँ आमा र छोरी, अन्त यहाँनिर चाहिँ छोरा हो। हामी चाहिँ यहाँनिर एकछिन पर्खिरहेको छौँ बाहिर। के भन्छ मेरो हस्बेन्ड चाहिँ मर्चा लिनु जानुभएको छ। सो यहाँनिर चाहिँ बिगु डान्सको लागि
क्या
सिमसाग खै
के जान्छ मिलनको फेभरेट।
ला कसले किन्नुभयो? ला ला
ल बेलाइ सेलाइ
थोरै ल्याउनु भएन रहेछ त मर्चा। हुन्छ दिदी। दिदी यो कसरी बिटा? 20 रुपियाँको। ल दिदी बस्नु ल, बाई।
यहाँ आएर नि डान्स गरेको छोरीले। अरे बैशाखको बाई गरौँ बाई गरौँ बैशाख।
बिउ
भइसक्यो। बिउ डान्स गरिरहेको छ। नाच ल नाच नाच फेरि।
बिउगान नाचेर शेष
नाची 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 नै।
हामी चाहिँ घर जाँदैछौँ।
पैसाको गर्दा पुरै नाचे भयो त, हेर्नु हुँदैन अब।
तल फोन गरेर बता बाटो त्यो ठिक भयो कि भएन।
सो साथीहरू हामी चाहिँ अघि नै आइपुग्यौँ दिदीहरूको घरबाट। अन्त आएर चाहिँ खानासाना खाएर हो म चाहिँ अब सुत्न लागेको। अनि आमा दिदी अन्त भाइ मेरो हस्बेन्ड चाहिँ माथि मामा घर जानुभएको छ। आज चाहिँ कुखुरा पूजा रहेछ नि त, सो त्यही भनेर पूजामा जानुभएको छ। अन्त म चाहिँ गइनँ, एकदमै टायर्ड भएँ नि त दिदीहरूकोबाट आएर, अनि त्यही भनेर छिटै सुत्छु भनेर बसेँ हो। अन्त मेरो चाहिँ छोरा सुतिसक्यो। सो आजको लागि चाहिँ यति नै मेरो ब्लग। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please don't forget to do like, share and subscribe to my channel.